कोरोना भाइरसको कारणले गर्दाखेरि रोकियो अनमोल केसी, पहल शाह त्यसैगरी प्रदीप खड्काको फिल्म। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पछिल्लो समयको सुपरस्टार पहल शाहबाट। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म आइपुग्दाखेरि पहल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ। दर्शकबिनहरूले ती 5वटै फिल्महरूलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र पहल शाहको ब्याक टु ब्याक 5वटै फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। पहल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यू गरेको हो भने नाइ नभन्नु 4 फिल्ममा अभिनय गरिसकेपछि पहल शाहले पछाडि फर्केर हेर्न परेको छैन। त्यसैगरी पछिल्लो समय पहल शाह म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। यो वर्ष पहल शाहको ब्याक टु ब्याक थुप्रै म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो र पहल शाहले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि पहल शाहको नयाँ फिल्म म यस्तो गीत गाउँछु 2 रिलिज हुन सकेन भने पहल शाहले पछिल्लो समय अभिनय गर्दै गरेको नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्मको छायाङ्कन पनि रोकिसकेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो र यो फिल्म फागुन 30 गते रिलिज हुने भएको थियो र यो फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सार्वजनिक भइसकेको थियो। म यस्तो गीत गाउँछु 2 फिल्मको 3टा गीत सार्वजनिक भइसकेको थियो। गीत सङ्गीतले पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको थियो र म यस्तो गीत गाउँछु 2 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। तर पछिल्लो समय फागुन 30 गते कोरोना भाइरसले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 रिलिज हुन भने सकेन। अब म यस्तो गीत गाउँछु 2 रिलिज हुनको लागि अझै लामै समय लाग्ने देखिरहेको छ। त्यसैगरी पछिल्लो समय पहल शाह नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्मको छायाङ्कनमा व्यस्त रहेका थिए। तर 2 नम्बरी फिल्मको छायाङ्कन सुरु भएको 4-5 दिनमै छायाङ्कन रोकिसकेको छ र यतिखेर 2 नम्बरी फिल्मको छायाङ्कन रोकिसकेको छ। यसरी पहल शाहको यो वर्ष म यस्तो गीत गाउँछु 2 फिल्म कोरोना भाइरसले गर्दाखेरि रिलिज हुन सकेन भने यो वर्ष पहल शाहको 2 नम्बरी फिल्मको छायाङ्कन हुन पनि सकेन। अब म यस्तो गीत गाउँछु 2 फिल्म 2077मा आउने भएको छ भने 2 नम्बरी फिल्मको छायाङ्कन पनि 2077मै हुने भएको छ। त्यसैगरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रेम गीत 3 को कारणले गर्दाखेरि प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, तर यो वर्ष प्रदीप खड्काको एउटा पनि फिल्म रिलिज हुन सकेन। प्रदीप खड्काले अभिनय गरेको पछिल्लो चलचित्र प्रेम गीत 3 यही वर्षको चैत्र 28 गते रिलिज हुने भनेर लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। तर पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि प्रेम गीत 3 चैत्र 28 गते अब रिलिज नहुने भएको छ। अब प्रेम गीत 3 रिलिज हुनको लागि अझै केही समय लाग्ने देखिरहेको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3 को दुईटा गीत र टिजर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र टिजरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र यतिखेर प्रेम गीत 3 को गीत सङ्गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। त्यसैगरी पछिल्लो समय प्रेम गीत 3 को टिजर सार्वजनिक भइसकेपछि टिजर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको लुक्स र एक्सन पार्ट एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय प्रेम गीत 3 को टिजर सार्वजनिक भइसकेपछि एक्सन पार्टको एकदमै धेरै चर्चा भइरहेको छ भने यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि निर्माण भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। करिब एक वर्षदेखि त प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्ममा हामीले प्रदीप खड्कालाई फुल एक्सनको आधारमा देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले प्रदीप खड्काको प्रेम गीत 2 मा एक्सन हेर्न पाएका थियौँ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि दुईटा गीत सार्वजनिक भइसकेको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने यो फिल्म फुल लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। यसै पनि सुपरस्टार प्रदीप खड्काको फिल्म नआएको एक वर्षभन्दा बढी भइसकेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक रोज, त्यसै गरी लभ स्टेसन फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म रिलिज भइसकेपछि हालसम्म प्रदीप खड्काको कुनै पनि फिल्म आएको छैन, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू पछिल्लो समय प्रदीप खड्काको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब प्रेम गीत 3 2077मा रिलिज हुनुभएको छ। कोरोना भाइरसको त्रास कम भइसकेपछि मात्र प्रेम गीत 3 को ट्रेलर सार्वजनिक हुनुभएको छ र ट्रेलर सार्वजनिक भइसकेपछि यो फिल्मको रिलिज डेट पनि फाइनल हुने भएको छ। यसरी कोरोना भाइरसको त्रासको कारणले गर्दाखेरि प्रदीप खड्काले अभिनय गरेको पछिल्लो चलचित्र प्रेम गीत 3 चैत्र 8 गते रिलिज नहुने भएको छ। अब यो वर्ष प्रदीप खड्काको कुनै पनि फिल्म रिलिज नहुने भएको छ। अब प्रदीप खड्काको प्रेम गीत 3 प्रदीप खड्काले अभिनय गरेको पछिल्लो चलचित्र लभ स्टेसन फिल्म रिलिज भएको लगभग 1.5 वर्षपछि मात्र रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको फ्यानहरू प्रदीप खड्काले अभिनय गरेको पछिल्लो चलचित्र प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। मेगास्टार अनमोल केसीको पछिल्लो समय क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। मेगास्टार अनमोल केसीको नयाँ फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। मेगास्टार अनमोल केसीले अभिनय गरेको पछिल्लो चलचित्र ए मेरो हजुर 3 रिलिज भएको एक वर्ष बितिसकेको छ, तर अहिलेसम्म अनमोल केसीको कुनै पनि फिल्म आइरहेको छैन। अब अनमोल केसीको 2077को दसैँमा ए मेरो हजुर 4 आउने भएको छ, तर पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको छायाङ्कन रोकेको छ। केही समय पहिला ए मेरो हजुर 4 फिल्मको धमाधम छायाङ्कन भइरहेको थियो, तर कोरोना भाइरसको त्रासको कारणले गर्दाखेरि यतिखेर ए मेरो हजुर 4 फिल्मको छायाङ्कन रोकिसकेको छ। अब ए मेरो हजुर 4 फिल्मको छायाङ्कन कहिले सुरु हुने हो कुनै टुङ्गो भने लागेको छैन। यतिखेर विश्वभर कोरोना भाइरसले त्रास मचिरहेको छ, जसको कारणले गर्दाखेरि पनि कोरोना भाइरसको त्रास कम नहुन्जेलसँग ए मेरो हजुर 4 फिल्मको छायाङ्कन सुरु नहुने भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, सुहाना थापा, त्यसै गरी सोलन बस्नेतलाई देख्न पाउनुभएका छौँ भने यो फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्म सुहाना थापाको सेकेन्ड फिल्म रहेको छ भने यो फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म 2077को दसैँमा देशभर रिलिज हुने भनेर यो फिल्मको रिलिज डेट फाइनल भइसकेको छ। यसरी यो वर्ष कोरोना भाइरसको त्रासको कारणले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 रिलिज हुन सकेन, त्यसै गरी प्रेम गीत 3 पनि रिलिज नहुने भएको छ। त्यसै गरी यतिखेर ए मेरो हजुर 4 को छायाङ्कन पनि रोकिसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।